अपराध रोक्ने संकल्प, प्रमाणमुखी अनुसन्धान, स्वच्छ समाज निर्माण नेपाल प्रहरीको अनुष्ठान। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक चेक बाउन्स लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
पहिले।
बदमासी र अपराधीलाई कहलाउँछ पहिले।
सामाजिक अपराध न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय संखुवासभाले पछिल्लो समयमा विद्यालय सम्पर्क कार्यक्रमलाई तीव्रता दिएको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाले जेठ 6 गते खाँदबारी नगरपालिका 1 देवकोटा चोकमा रहेको हिमालय माध्यमिक विद्यालयका कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूलाई लैङ्गिक हिंसा, बाल विवाह, बाल यौन दुर्व्यवहार, जबरजस्ती करणी लगायत बाल बालिका विरुद्ध हुने अपराध सम्बन्धी कानुनी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। कक्षा 10 मा अध्ययनरत 63 जना विद्यार्थीहरूको उपस्थितिमा सम्पन्न भएको उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय संखुवासभाको तर्फबाट प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसैगरी जेठ 7 गते खाँदबारी नगरपालिका 9 मा रहेको मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय तुमलिङटारमा कक्षा 9 र 10 मा अध्ययनरत 60 जना विद्यार्थीहरूलाई समेत उक्त सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले मातहत प्रहरी कार्यालयहरूको निरीक्षण भ्रमण गर्नुभएको छ। जेठ 10 गते भएको निरीक्षण भ्रमण कार्यक्रममा उहाँले इलाका प्रहरी कार्यालय गुफा पोखरी, प्रहरी चौकी मंगलबारे, टुटे देउराली र अस्थायी प्रहरी पोस्ट केवाखोला संखुवासभामा समेत निरीक्षण गर्नुभई कार्यरत प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन दिनुभएको छ। त्यसैगरी जेठ 13 गते प्रहरी चौकी चेवाबेसी संखुवासभाको समेत निरीक्षण गर्नुभई कार्यरत प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन दिनुभएको छ। निर्देशनको क्रममा उहाँले मानव अधिकारको संरक्षण गर्दै दैनिक काम कारबाहीलाई चुस्त दुरुस्त बनाई आफ्नो जिम्मेवार एरिया इलाकाहरूमा अपराध नियन्त्रण गरी शान्ति सुरक्षा कायम राख्न र अपराधिक गतिविधि, लागु औषधको प्रयोग र ओसार पसार, चोरी तस्करीका घटनाहरूलाई नियन्त्रण, फरार प्रतिवादीहरूको सम्बन्धमा सूचना संकलन गरी पक्राउ गर्न तथा सवारी साधनको प्रयोग गरी हुन सक्ने अपराधिक गतिविधिलाई नियन्त्रण गर्न कडाइका साथ चेक जाँचको व्यवस्था मिलाउन र जनचेतनाको कमीबाट हुने घटनाहरूलाई नियन्त्रण गर्न विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न समेत निर्देशन दिनुभएको जिल्ला प्रहरी कार्यालय संखुवासभा कर्मचारी प्रशासन शाखाले जनाएको छ।
गणतन्त्र दिवसको अवसरमा इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले प्रहरी कर्मचारी लक्षित एक दिने स्वास्थ्य शिविर सञ्चालन गरेको छ। चैनपुर नगरपालिका स्वास्थ्य शाखाको आयोजना एवं चैनपुर नगर अस्पतालको सक्रियतामा समुदायमा आधारित मधुमेह र उच्च रक्तचापको रोग व्यवस्थापन पाइलट कार्यक्रम अन्तर्गत जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा स्वास्थ्य शिविरको आयोजना गरिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाको प्राङ्गणमा सञ्चालन गरिएको उक्त स्वास्थ्य शिविरमा 35 जना प्रहरी कर्मचारीहरूको मधुमेह रोग परीक्षण गर्नुको साथै रक्तचाप जाँच समेत गरिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
अपराध समाचार। खादबारी नगरपालिका 9 तुमलिङटारका 72 वर्षीय वृद्ध हत्या प्रकरणमा संलग्न 4 जना मध्ये 1 जना पूर्वपक्षका लागि कारागार चलान भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनुभयो। आफ्नै बुहारीको योजनामा 72 वर्षीय वृद्ध मीन बहादुर कुमालको घाँटी थिचेर वैशाख 13 गते राति हत्या भएको थियो। सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको जेठ 8 गतेको आदेश अनुसार हत्यामा संलग्न बुहारीलाई जिल्ला कारागार कार्यालय संखुवासभा चलान गरिएको छ भने घटनामा संलग्न अन्य 17 वर्षीय दुई बालकलाई बाल सुधार गृह विराटनगर पठाइएको र हत्या आरोपमा पक्राउ परेकी नाबालिकालाई अभिभावकको जिम्मा लगाएको समेत सूचना अधिकारी प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनुभयो।
मादक पदार्थ सेवन गरी लापरवाही तरिकाले ट्र्याक्टर चलाउने एकजनालाई प्रहरी चौकी माने भन्ज्याङ संखुवासभाले पक्राउ गरेको छ। जेठ 8 गते रातको समयमा खाँदबारी नगरपालिका 9 स्थित कोशी राजमार्गमा माने भन्ज्याङबाट ठुलो ढुङ्गातर्फ लापरवाही तरिकाले तीव्र गतिमा जाँदै गरेको ट्र्याक्टरले सडक छेउमा रोकिराखेको मोटरसाइकललाई ठक्कर दिई फरार भएको भन्ने सूचनाको आधारमा प्रहरी चौकी माने भन्ज्याङ संखुवासभाबाट खटिएको प्रहरी टोलीले खाँदबारी नगरपालिका 4 बस्ने 21 वर्षीय सुदीप तामाङलाई खाँदबारी नगरपालिका 4 लेगुवानी चोकबाट पक्राउ गरेको हो। पक्राउ परेका तामाङ विरुद्ध अभद्र व्यवहार कसुर मुद्दामा म्याद थप भई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
नाबालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा दुईजनालाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चिचिला गाउँपालिका 2 का 35 वर्षीय तुफान राई र चिचिला गाउँपालिका 3 का 28 वर्षीय प्रकाश राई रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले जानकारी दिनुभयो। पीडितले दिएको जाहेरी दरखास्त अनुसार जेठ 9 गते पक्राउ परेका तुफान राई र प्रकाश राईले जेठ 7 गते खादबारी बजार घुम्न आएका दुईजना बालिकालाई खाजा खाने र घुम्न लैजाने भनी मोटरसाइकलमा बस्न लगाई खादबारी नगरपालिका 1 मा रहेको एक होटलमा लगी जबरजस्ती करनी गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरी निरीक्षक श्रेष्ठले बताउनुभयो। पक्राउ परेका दुवैजनालाई जेठ 11 गते सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरबाट म्याद थप अनुमति लिई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको समेत प्रहरी निरीक्षक श्रेष्ठले बताउनुभयो।
जुवातास खेलिरहेको अवस्थामा एक महिला सहित 9 जनालाई जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको छ। जेठ 10 गते खाँदबारी नगरपालिका 9 तुमलिङटारमा भोजपुर जिल्ला सालपासिलिचो गाउँपालिका 4 का 41 वर्षीय फुर्लाक्पा शेर्पा र खाँदबारी नगरपालिका 9 का 8 जना 52 वर्षीय ढोलक बहादुर कार्की, 44 वर्षीय प्रकाश कुमार बस्नेत, 50 वर्षीय गोमा अधिकारी बोहरा, 58 वर्षीय खगेन्द्र बहादुर कार्की, 43 वर्षीय विकास ढकाल, 35 वर्षीय सञ्जीव पोखरेल, 35 वर्षीय सुरेन्द्र श्रेष्ठ र 47 वर्षीय गजेन्द्र बहादुर कटवाललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक बस्नेतका अनुसार तुमलिङटार विमानस्थल नजिकै खगेन्द्र बहादुर कार्कीले सञ्चालन गरेको होटलमा जुवातास खेल भइरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जुवातास खेलिरहेको अवस्थामा उनीहरूको साथबाट 6 बुक ताससहित नगद रु 1,12,380 रुपैयाँ समेत बरामद गरी नियन्त्रणमा लिएको हो। पक्राउ परेका 9 जना उप जुवा सम्बन्धी मुद्दामा अनुसन्धान पश्चात जेठ 16 गते जिल्ला प्रशासन कार्यालय संखुवासभाले रु 1,05,000 धरोटी रकम लिई छोडिएको समेत उहाँले बताउनुभयो।
पाँचखपन नगरपालिकाबाट नाबालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय संखुवासभाले जेठ 11 गते एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचखपन नगरपालिका वडा नम्बर 1 कुसुवा टोल बस्ने 21 वर्षीय सोम कुमार तामाङ रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनुभयो। तामाङले बालिकालाई तिमीसँगै विवाह गर्छु भन्ने जस्ता कुरा गरी ललाई फकाई प्रलोभन देखाई झुक्क्याएर जबरजस्ती करनी गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको समेत सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। बालिकालाई पटक पटक जबरजस्ती करनी गरेको भनी प्राप्त जाहेरीको आधारमा संखुवासभा जिल्ला अदालत चैनपुरबाट म्याद थप अनुमति लिई अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
चैनपुर नगरपालिका 11 रातमाटेमा एकजना महिलाको शव फेला परेको छ। इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका अनुसार चैनपुर नगरपालिका 11 रातमाटे बस्ने 62 वर्षीय मिन कुमारी राई जेठ 15 गते घाँस काट्न भनी घरबाट गएकी र रातिसम्म नफर्किएपछि खोज तलास गर्दै जाँदा सोही ठाउँ बस्ने जीवन राईको जग्गामा जेठ 16 गते मृत अवस्थामा फेला परेकी थिइन्। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुन साथ घटनास्थल पुगेको प्रहरी टोलीले घटनास्थल प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न गरी शव पोस्टमार्टमको लागि आधारभूत अस्पताल चैनपुर संखुवासभा पठाएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नाटक चेक बाउन्स।
सुरेश दाई नमस्ते।
नमस्कार भाइ, के छ खबर? सन्चै छौ?
सन्चै छु दाई।
अनि आज के कति कामले आयो त नि?
एउटा सानो समस्या पर्यो कि दाई, अनि हजुरबाट समाधान हुन्छ कि भनेर आएको म त।
मबाट हुन सक्ने सहयोग त म गरिहाल्छु नि भाइ, बरु भन न के समस्या पर्यो?
दाई मलाई 5 लाख रुपैयाँ 2 महिनाको लागि काम चलाउन दिनुहुन्छ कि भनेर नि।
होइन, किन चाहियो 5-5 लाख रुपैयाँ भाइलाई?
अब छोरो विदेश जान्छु भन्छ, जग्गा बेचेर जो गराउला भनेको जग्गा किन्ने मान्छे पनि आएनन्। अहिलेलाई हजुरसँग मागेर काम चलाउनु पर्यो, पछि बरु जग्गा बेचेपछि तिरिहाल्छु नि दाई।
ए भइहाल्छ नि, कामै चलाउनु त हो यो पैसाको काम। तर जग्गा बेचे पनि नबेचे पनि 2 महिनामा मेरो पैसा चाहिँ फिर्ता गर्नुपर्छ है भाइ।
हुन्छ दाई हुन्छ, गरिहाल्छु नि। अहिलेको समस्या टार्न पाएँ भने पछि त जसरी पनि मिलाइहाल्छु म।
ए लिउ भाइ, अहिले काम चलाऊ अनि 2 महिनापछि यसरी नै फिर्ता गर नि भाइ फेरि। अनि मलाई एउटा चेक पनि भरेर देऊ है तिम्रो।
हुन्छ दाई, मेरो विश्वास गर्नु न, म फिर्ता गरिहाल्छु नि। यी लिनुहोस् त यो चेक, 5 लाख अनि 2 महिनाको ब्याजसहितको रकम लेखेर दिएको छु।
हुन्छ भाइ हुन्छ, ल।
यो सहयोगको लागि धेरै धेरै धन्यवाद दाई, तपाईँको यो गुण कहिल्यै बिर्सिने छैन म। अहिले म लागेँ है दाई।
हुन्छ भाइ हुन्छ, काम राम्रो होस् त्यही हो। 2 महिना त भयो मिनले पैसा लगेको, अब त माग्नु पर्यो। हेलो मिन भाइ, म चेक साट्न जान लागेको छु, पैसा त छ नि खातामा?
हुन्छ दाई हुन्छ, जानुस्, पैसा छ दाई खातामा।
ए हुन्छ भाइ हुन्छ।
यो मिन नामको चेक कसले दिनुभएको हो?
मैले हो म्याम।
यो खातामा त चेकमा उल्लेखित रकम छैन त सर।
ला हो र म्याम, भर्खर मैले फोन गर्दा त पैसा छ जानुस् भनेको थियो त्यो भाइले।
एकपटक उहाँलाई फोन गरेर सोध्नुहोस् त।
हुन्छ म्याम, म एकचोटि फोन गर्छु है। हेलो मिन भाइ, खातामा त पैसा छैन रे त। अनि
खै खै एकचोटि फोन यता दिनुहोस् त मलाई। हेलो सर नमस्ते।
नमस्ते म्याम।
तपाईँले चेक दिनुभएको रहेछ, तर तपाईँको खातामा चेकमा लेखेको जति रकम छैन सर।
ए हो र म्याम, मलाई हिजो साथीले त जम्मा गरिदिए भन्थ्यो, गरेको रहेनछ। म भोलि जम्मा गरिदिन्छु नि है म्याम।
के गर्नुहुन्छ त्यो तपाईँको कुरा भयो। अनि सुन्नुहोस् है, यस्तो अवस्थामा के हुन्छ थाहा छ होला नि तपाईँलाई। तपाईँले 45 दिनभित्र बैंकमा पैसा जम्मा गर्नुपर्ने हुन्छ, नत्र तपाईँको चेक बाउन्सको प्रक्रियामा जान्छ। पहिलो पटकलाई हामीले जानकारी गराइदिएका छौँ, यसको रेकर्ड पनि हामीले राख्छौँ र यो चेक सुरेशजीलाई नै फिर्ता गरिदिन्छौँ। जति सक्दो चाँडो खातामा पैसा जम्मा गर्नुहोला सर।
हुन्छ म्याम हुन्छ, म 1-2 दिनमै जम्मा गरिदिन्छु।
ल सर, यो चेक फिर्ता लानुहोस्, 1-2 दिनमा आउनुहोस्, उहाँले पैसा जम्मा गरिदिन्छु भन्नुभएको छ।
काम चलाएपछि साथीहरूले यस्तै घात गर्छन्, हातले दिएर खुट्टालाई दुःख भनेको यही हो।
मिन सर बोल्नुभएको हो?
हजुर हो, कहाँबाट को बोल्नुभयो होला?
म प्रहरी कार्यालयबाट बोल्दैछु। तपाईको नाममा चेक बाउन्स सम्बन्धी सुरेशजीले उजुरी दिनुभएको छ। तपाई भोलि प्रहरी कार्यालयमा आउनुहोला।
हुन्छ म्याम, म भोलि बिहानै आउँछु म्याम। नमस्कार म्याम, त्यो चेक बाउन्स सम्बन्धी हिजो हजुरले फोन गर्नुभएको थियो नि, म नै हुँ हजुर।
ए तपाई हो? ल बस्नुस्। चेक दिने अनि खातामा पैसा चाहिँ जम्मा नगर्ने तपाई?
अब दिन्छु म्याम, एक दुई दिनमा म जसरी पनि फिर्ता गर्छु। एकजना साथीले धोका दिएर यो सबै भयो म्याम।
तपाईलाई थाहा छ यस्तो काम गर्दा के हुन्छ भनेर?
हजुर म्याम, मैले बुझेको छु म्याम, म जसरी पनि पैसा जम्मा गर्छु हजुर।
तपाईले पैसा जम्मा गर्नुभयो भने सबैलाई सजिलो हो, नत्र यो मुद्दा दर्ता भई कारबाही प्रक्रियामा अगाडि बढ्छ र तपाईलाई ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 बमोजिम कारबाही गर्नुपर्ने हुन्छ।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र.com डिजिटल पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
सत्यलाई धर्म मानी, सेवालाई कर्म ठानी।
हो सत्यलाई धर्म मानी, सेवालाई कर्म ठानी।
बोकी हिँडेका छौँ हामी यो देश र जनताको सुरक्षाको जिम्मेवारी। हामी नेपाल प्रहरी,
हामी नेपाल प्रहरी,
नेपाल प्रहरी, प्रहरी, प्रहरी। हामी नेपाल प्रहरी। देशको लागि रगत पसिना बगायौँ है कति कति।
देशको लागि रगत पसिना बगायौँ है कति कति।
बरु आफै मेटी जाउँला, हुन दिन्नौ देशलाई क्षति। चाडपर्व सबै बिर्सी खटेका छौँ रात दिन।
आफ्ना लागि जिउने फुर्सद मिल्दैन है एकैछिन,
मिल्दैन है एकैछिन। नेपाल प्रहरी, प्रहरी, प्रहरी। हामी नेपाल प्रहरी, हामी नेपाल प्रहरी।
हिउँदे शीत साउने झरी चैते घाम केही नभनी।
अपराध निर्मूल पार्ने लिएका छौँ शपथ पनि। सयौँ बाधा पार गरी अघि बढ्नु छ हामीलाई।
निष्पक्ष र निष्पक्ष सेवा पुर्याउनेछौँ नेपालीलाई।
पुर्याउनेछौँ नेपालीलाई। नेपाल प्रहरी, प्रहरी, प्रहरी। हामी नेपाल प्रहरी, हामी नेपाल प्रहरी। सत्यलाई धर्म मानी, सेवालाई कर्म ठानी। ओ सत्यलाई धर्म मानी, सेवालाई कर्म ठानी, बोकी हिँडेका छौँ हामी यो देश र जनताको सुरक्षाको जिम्मेवारी। हामी